कति दिन लाग्यो माया पाउनलाई लाउनलाई नसोधा, एकैछिनमा फाट्यो माया जुनीभरिलाई, एकैछिनमा फाट्यो माया जुनीभरिलाई। आमा खुसी हुनुहुन्छ सबैभन्दा ठुलो कुरा, आमाको इच्छा हो छोरी यो बनोस् बनोस् भन्ने चाहिँ। अनि त्यसले गर्दाखेरिमा मलाई पनि भित्रभित्र अब यही क्षेत्रमा नै हुन्छु जस्तो एउटा सोच चाहिँ भयो होइन। अहिलेसम्म पनि छु नै, यहीँ नै छु, भोलि पनि यहीँ नै हुनेछु, त्यही भएर खुसी छु एकदमै।
रुवायौ तिमीले मलाई, हँसायौ तिमीले हो, रुवायौ तिमीले मलाई, हँसायौ तिमीले, मिठा मिठा सपना देखाई फसायौ तिमीले मलाई, भुल्नै गाह्रो भो तिमीलाई काँडा प्यारो भो मलाई, भुल्नै गाह्रो भो तिमीलाई काँडा प्यारो भो। नेपाली गीत सङ्गीत चाहिँ हाम्रो रगत हो, अत्याधिक एकदम मनपर्छ। एकदम राम्रो गायिकासँग चाहिँ तपाईँले चाहिँ भेटाउनु भयो, सायद तपाईँले मलाई सरप्राइज दिनुभयो हो कि। मिठो गीत गाउनु हुँदो रहेछ, एकदम एकदम मनपर्दो आवाज छ।
तपाईँलाई कस्तो लाग्यो उहाँको?
मलाई उहाँको मनपर्छ, मन पर्यो है। खासै अब त्यति अब भेटघाट यता त्यता त हुँदैन थियो, अब धेरै नै भयो चिनेको त, तर राम्रो लाग्छ। उहाँको एकदम मिठो स्वर छ, जहिले भनिरहेको हुन्छु मैले, एकदम राम्रो गाउनुहुन्छ।
आफ्नो भन्न लाज लागे साइनो मेटाइदेऊ, आफ्नो भन्न लाज लागे साइनो मेटाइदेऊ, पराई बनी बाँच्नु भन्दा गला रेटाइदेऊ।
चन्द्र फिल्म्सलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
नमस्ते, चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म प्रस्तुता चन्द्र लुङ्गेली मगर। मैले हरेक बसाइमा भन्दै आइरहेको छु, यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do it now, किनकि हामीले अपलोड गरेको कुनै पनि भिडियोहरू तपाईँहरूले सजिलै हेर्न अनि देख्न सक्नुहुनेछ। आजको बसाइमा हुनुहुन्छ मेरो साथमा एकजना गायक, एकजना गायिका। हामी विशेष गरेर नयाँ कलाकार, नयाँ प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याउनका लागि हामीले जमर्को गर्छौँ, स्थान दिन्छौँ। स्वागत गर्न चाहन्छु, मेरो साथमा हुनुहुन्छ मनसुन कुमार र गायिका रूपा नेपाली। स्वागत छ हजुरलाई एकमुष्ट रूपमा।
हजुर धन्यवाद।
धन्यवाद छ यहाँलाई।
के छ, सन्चै हुनुहुन्छ
हजुर एकदम सन्चै छु।
तपाईँ?
एकदमै ठिकै ठिकै छ, अलिक जाडो भइरहेछ अनि यसमा अलिकति आवाज चाहिँ बसिरहेछ, त्यति हो। ठिक छ सबै।
म सबभन्दा पहिला के सोध्छु भने हजुरको जन्म चाहिँ कहाँ भयो?
मेरो नुवाकोट हो। हजुर
हजुरको
मेरो जन्म चाहिँ बैदी मौरीबास, तनहुँ जिल्ला, अहिले बसाइ चाहिँ मेरो दमौली।
दमौली, काठमाडौँ बस्नुहुने?
हजुर, अहिले होइन, मेरो बसाइ अहिले काठमाडौँ, तर हामी चाहिँ मौरीबासबाट फेरि सरेर अहिले हाल चाहिँ दमौलीमा मेरो घर।
तपाईँ कहाँ बस्नुहुन्छ यहाँ?
म चाहिँ यता मनमैजी बस्छु।
विशेष गरेर तपाईँहरू गीत गाउने गायक हुनुहुन्छ, गायिका हुनुहुन्छ होइन, यस क्षेत्रमा लाग्नु भएको छ। तपाईँ यो क्षेत्रमा लागेको कति भयो?
म यो फिल्ममा चाहिँ लागेको लगभग भयो होला 15 वर्ष जति, 12-15 वर्ष जति भयो मैले गीत गाउन थालेको चाहिँ।
15 वर्ष भनेपछि तपाईँ धेरै वर्ष अगाडि देखिरहेको छ नि त, बच्चैदेखि हो क्या?
हजुर बच्चैदेखि नै मैले 10 वर्षदेखि नै मैले गाउन थालेको हो।
स्कुलदेखि गाउनुहुन्थ्यो होइन?
स्कुल लेभलदेखि नै लगभग 6 क्लासबाट नै मैले गाउन थालेको हो।
तपाईँले कति भयो गाउनु थाल्नुभयो?
मेरो त खासै त्यस्तो इन्ट्रेस्ट पनि होइन, खासै त्यस्तो पनि होइन होइन। भर्खरै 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 1-1.5 वर्ष जति भयो होला म चाहिँ गाउन थालेको चाहिँ। एउटा गीत पनि निकालेँ मैले, कस्तो हुँदो रहेछ एउटा अनुभव मात्रै गर्न खोजेको, त्यही हो, 1.5 वर्ष जति भयो। खासै सानैदेखि इन्ट्रेस्ट चाहिँ गाउन त गाउँथेँ, तर त्यति धेरै इन्ट्रेस्ट चाहिँ थिएन, तर पनि आइयो।
विशेष गरेर तपाईँले आधुनिक गाउनुहुन्छ होइन, उहाँले लोकदोहोरी गाउनुहुन्छ, हुन त तपाईँ अरू पनि गाउनुहुन्छ होइन। विशेष गरी आफ्नो प्याटर्न भनेको तपाईँको आधुनिक छ, उहाँको लोकदोहोरी छ होइन। हामी प्रस्तुतिहरू सुन्नेछौँ होइन, हामी गीतबाटै जाउँ सबभन्दा पहिला होइन।
पहिला तपाईँको म प्रस्तुति दर्शकको लागि अनि हाम्रो लागि सुन्न चाहन्छु। कुनै एउटा हजुरको गीत सुनाइदिनु पर्यो।
हुन्छ, मैले आजभन्दा 1-1.5 वर्ष अगाडि मैले एउटा गीत गाएको थिएँ, जसमा चाहिँ रेकर्ड चाहिँ भयो। मेरो एकदमै मिल्ने साथी डमर हिमाङजीले चाहिँ शब्द सङ्गीत गर्नुभएको थियो, त्यो गीत गाउन चाहन्छु। एउटा सुफी भर्सनको कवाली गजल हो त्यो, म त्यो तपाईँलाई सुनाउन चाहन्छु। रुवायौ तिमीले मलाई, हँसायौ तिमीले, हो रुवायौ तिमीले मलाई, हँसायौ तिमीले, मिठा मिठा सपना देखाई फसायौ तिमीले मलाई, भुल्नै गाह्रो भो तिमीलाई काँडा प्यारो भो मलाई, भुल्नै गाह्रो भो तिमीलाई काँडा प्यारो भो, पलमै हँसाई तिमीले पलमै रुवायौ, टुना मुना के के गरी पलमै फसायौ, पलमै हँसाई तिमीले पलमै रुवायौ, टुना मुना के के गरी पलमै फसायौ मलाई, जिउनै गाह्रो भो तिमीलाई काँडा प्यारो भो मलाई, जिउनै गाह्रो भो तिमीलाई काँडा प्यारो भो। Thank you.
एकदमै राम्रो होइन। तपाईँ 15 वर्ष भयो लाग्नु भएको होइन, अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्नु भएको छ?
मैले जम्मा गीत चाहिँ दुईवटा रेकर्ड भयो। एउटा कलेक्सन गीत थियो, श्रीकृष्ण बमलाई कसले चाहिँ सङ्गीत गरेको कलेक्सन गीत मैले एउटा गाएको थिएँ। चोट लाग्दा बेहोसीमा कराएर रोएँ, आफ्नै मुटु छातीभित्र हराएर रोएँ, प्रेम अविरलजीको चाहिँ शब्द थियो, त्यो गाएको थिएँ मैले। जम्मा दुईवटा गाएँ मैले।
अहिले यसो सुन्न सकिन्छ?
सकिन्छ।
थोरै।
चोट लाग्दा बेहोसीमा कराएर रोएँ, आफ्नै मुटु छातीभित्र हराएर रोएँ, आफ्नै मुटु छातीभित्र हराएर रोएँ।
Thank you. म अब रूपाजीकोमा आउन चाहन्छु। तपाईँ चाहिँ कति भयो लाग्नु भएको सङ्गीत क्षेत्रमा?
सङ्गीत क्षेत्रमा लागेको भनेर अब त्यो क्लासहरू चाहिँ लिएको छैन मैले होइन। क्लास चाहिँ अब लिने बिस्तारै सोचिरहेको छु, अब त्यति खासै इन्ट्रेस्ट पनि थिएन। अनि घरमा मेरो आमाको चाहिँ एकदमै सोच थियो गायिका बनोस् नायिका बनोस् भन्ने, उहाँको सोचलाई पुरा गर्दै एउटा एल्बम चाहिँ गरेको थिएँ मैले, सबै चोली ढाका हुँदैन, योभन्दा एक वर्ष अगाडि एउटा अनुभव चाहिँ गरेँ। एकदमै म ठुलो कलाकार बन्छु यो भनेर गरेको त होइन, तर मैले एउटा एल्बम चाहिँ गरेको थिएँ। त्यही नै हो, 1.5 वर्ष जति चाहिँ भयो यो फिल्डमा लागेको चाहिँ।
गीत तपाईँलाई त्यो गीत गरेको कति भयो खर्च होइन, कति लाग्यो, त्यसले तपाईँलाई केही आफूलाई पोजिटिभ झल्कायो अथवा चाहिँ फ्रस्ट्रेसनतिर कतातिर लग्यो तपाईँलाई? हुन्छ नि एउटा
भन्नाले अब राम्रै भन्नाले त्यति अब मिडियाहरूमा जान त सकिएन होइन, सकेन, तर पनि गीतले चाहिँ राम्रै नै भयो। मैले चिने जानेको ठाउँहरूमा कार्यक्रमहरू पनि गरेँ। अनि खर्चहरू त अब यति नै नभनौँ होला, तर भयो खर्च चाहिँ, तर राम्रै भइरहेको छ। एउटा अनुभव गरेँ किनकि यो क्षेत्रलाई बुझेँ भनौँ होइन, अनि त्यही नै हो, ठिकै नै भइरहेछ।
जस तपाईँको जति खर्च गर्नुभयो त्यो त्यस लगानी मात्रै भयो
त्यो अलिअलि लगानी मात्रै भयो भन्नाले पनि मैले कार्यक्रमहरू गरेँ कता कता यताउता गर्दाखेरि चाहिँ जति मेरो आफ्नो पैसाले गरे बापत अनि पछि ऋण लाग्यो बापत चाहिँ मैले ऋण चाहिँ तिर्न सकेँ, त्यही हो। कार्यक्रम प्रोग्रामहरू गरेँ, त्यही कार्यक्रम पाएँ, एउटै गीतले नै कार्यक्रम पाएँ।
प्रोग्राममा गएर, जस त्यो गीतले गर्दा तपाईँले कार्यक्रम पाउनुभयो।
किनकि लाइभ दोहोरी सबैभन्दा हुन त एल्बम पनि राम्रो छ, आवाज राम्रो छ भनिदिनु भएको छ। अनि त्यसमा मैले आफै नै प्रस्तुत भएको थिएँ होइन त्यसमा, तर खासै त राम्रो त थिएन, डान्सहरू त अब, तर पनि गीत चाहिँ राम्रो भयो, रुचाइदिनु भयो सबैजनाले। अनि कार्यक्रम पनि पाएँ, अनि लाइभ दोहोरी सबैजनाले राम्रो भनिदिनुहुन्छ, विशेष गरी मेरो शब्दहरूलाई मन पराइदिनुहुन्छ, त्यसले गर्दाखेरिमा पनि कार्यक्रम चाहिँ पाएँ, राम्रै भयो।
तपाईँलाई जे होस् सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट छु, एकदमै खुसी छु, किनकि त्यतिले नै अब धेरैजनाले नै चिनिदिनु भयो, जति हुनुहुन्छ उहाँहरूले चिनिदिनु भयो त्यो एउटा गीतले गर्दाखेरि। अहिले पनि अब यता त्यता गाइ नै रहेको छु, अरू अरू गीतहरू रेकर्डिङ नभए पनि बिस्तारै गर्ने क्रममा चाहिँ छु।
भन्नु मिल्छ कति लगानी भएको थियो?
लगानी टाढा गइयो सुटिङमा पनि गर्दाखेरि अब जान आउन गर्दाखेरि त भयो लगभग दुई
दुई जति भयो एउटा गीतको भिडियो
पाल्पा भनेको यहाँ होइन, धेरै टाढा ठाउँमा गइयो, किनकि अलि जाउँ न भन्ने भयो, पहिलोचोटि यता त्यता गर्दाखेरि गइयो भनौँ, जान आउन गर्दाले चाहिँ बढी खर्च पुग्न गएको।
टोटल प्याकेजमा चाहिँ दुई खर्च भयो।
हजुर,
दुईमा तपाईँले स्टेज प्रोग्रामबाट सबै उठाउनु भयो?
सबै होइन भन्नाले कति अब उ थियो खर्चहरू, कति चाहिँ स्टेज प्रोग्रामहरूले गरे।
अहिले जे होस् तपाईँ यो क्षेत्रमा लागेको, गीत गाएको अथवा एल्बम निकालेकोमा कुनै दुःख छैन,
दुःख छैन, एकदमै खुसी छु, किनकि आमाको इच्छा पुरा गरिरहेको छु। आमा खुसी हुनुहुन्छ, सबैभन्दा ठुलो कुरा आमाको इच्छा हो छोरी यो बनोस् बनोस् भन्ने चाहिँ। अनि त्यसले गर्दाखेरिमा मलाई पनि भित्रभित्र अब यही क्षेत्रमा नै हुन्छु जस्तो एउटा सोच चाहिँ भयो होइन। अहिलेसम्म पनि छु नै, यहीँ नै छु, भोलि पनि यहीँ नै हुनेछु, त्यही भएर खुसी छु एकदमै।
खुसी हुन्छ होइन? अब नयाँमा यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ होइन? तपाईँलाई अब गीत गाउनको लागि यो क्षेत्रमा आउनको लागि तपाईँले अब सबै कुरो आफूलाई ज्ञान हुँदैन होइन? अब कहाँ छ स्टुडियो, कहाँ छ के हुन्छ नि, हरेक कुरो पछाडि नै हुन्छ क्या। कतिको दुःख पाउनुभयो तपाईँले?
दुःख भन्नाले पनि कस्तो हो भने आफूलाई अब त्यो केही गर्छु भनेर आइसके पछाडि त्यति खासै दुःख महसुस त भएन। आएँ आउन त म खासमा पहिला फेर दोहोरी साँझमा आएको हो होइन, दोहोरी साँझमा आएँ, दोहोरी साँझ आइसके पछाडि उहाँहरूले राखिदिनु भयो, राम्रो छ गायन भनिदिनु भयो। अनि पछि खासै त्यस्तो म गीत सित निकाल्दिनँ, दोहोरीमा मात्रै एउटा जबको हिसाबले जब मात्रै गर्छु भन्ने भएको थियो। अनि पछि साथीहरूले पनि धेरै राम्रो छ, आवाज राम्रो छ भनिदिन थाल्नुभयो। अनि पछि मलाई कता कता गीत गर्ने एउटा इच्छा जाग्यो, अनि गीत मैले गरौँ न त भन्ने सोच भयो। अनि साथीहरू भएको कारणले गर्दाखेरि त्यति खासै दुःख चाहिँ भएन, एकदमै दुःख चाहिँ मैले दुःख महसुस चाहिँ गरिनँ। त्यो आफू यही क्षेत्रमा केही गर्छु भनेर भएको हुनाले होला त्यति खासै दुःख महसुस चाहिँ गरिनँ।
तपाईँको आएको गीतको बोल के थियो,
सबै चोली ढाका हुँदैन।
कुनबाट आएको थियो?
हामीले म्युजिक नेपालबाट दिएको थियौँ।
म्युजिकबाट।
हजुर, भ्युजहरू त अहिले मैले हेरिरहेको छैन, त्यो अलिअलि गएको छ, त्यति धेरै त होइन।
कतिको गएको थियो भ्युजहरू कति? अब त्यो हामी सुन्नेछौँ होइन, थोरै गुनगुनाइदिनु।
अहिले चाहिँ पहिलाको जस्तो जुन छ त्यो रियलमा नआउन सक्छ, मलाई मिलिरहेको छैन।
मलाई थाहा छ तपाईँको स्वर अलिकति बसिरहेको छ, त्यो खोकी लगाइरहेको छ, मलाई थाहा छ। त्यसको बावजुद पनि सुन्न त पऱ्यो होइन?
थोरै गाइदिन्छु। हे गाईको गोठमा घाँस छैन पराल छ, यो मायाले मन कता बराल छ, सबै चोली ढाका हुँदैन, जसलाई छोए ज्यान जानी उसैतिर ध्यान जानी, साँच्चै हो कि क्या हो पिरातीमा आँखा हुँदैन। त्यति नै।
एकदमै राम्रो है। जेन्ट्स भोकल कसले दिनुभएको थियो?
जसमा मोहन केसी साथी उसले भोकल दिएको थियो, एकदमै राम्रो छ गीत। अहिले मैले यसरी गाउँदा र त्यो गीत तपाईँले युट्युबमा हेर्नुभयो भने पत्याउनु हुँदैन, पत्याउन गाह्रै हुन्छ। आवाज राम्रो थियो। अहिले त जाडो छ होइन, फेरि पनि मिल्छ मिल्न त, अब जाडोको कारणले गर्दाखेरि पनि अलि रेस्ट पनि नभएको हुनाले आवाज अलिकति बसेको मात्रै हो। त्यही हो। जेन्ट्स भोकल चाहिँ मोहन केसी, जसमा मोहन केसी अनि सङ्गीत शब्द चाहिँ हाम्रो कृष्ण ठकुरीले दिनुभएको थियो। राम्रो छ गीत चाहिँ, शब्दहरू राम्रो छ, एकदमै टिपिकल राम्रो गीत छ।
अब म मनकुमारतिर जान चाहन्छु। तपाईँ भोइस अफ नेपालमा पनि गएको भन्ने कुरा सुनेको थिएँ, के हो खास?
त्यहाँ जाने भन्दा नि रुममै बसेर चाहिँ तिनी चाहिँ डिजिटल अडिसन थियो, त्यो डिजिटल अडिसनमा मैले दिएको थिएँ। अब म भइनँ है, अब सायद मैले राम्रै गाउन सकिनँ होला, सायद त्यही भएर होला। अब राम्रो गाउने मान्छे सबै हुन्छ भन्ने नि छैन होइन, ठिकै छ, म चाहिँ अर्कोचोटि कोसिस गर्छु। The voice भयो, नेपाल आइडलमा पनि म गएको थिएँ। आइडलमा चाहिँ मेरो आफ्नै मिस्टेक थियो त्यहाँनिर, अलिकति कहिलेकाहीँ चाहिँ बाइचान्स चाहिँ एक्सिडेन्ट हुन जाँदो रहेछ कि गीत गाउँदाखेरि। अब ठ्याक्क लाएर चाहिँ मेरो चाहिँ स्केलै फ्ल्याट भइदियो होइन। राम्रो कमेन्टहरू पाएको थिएँ मैले, त्यो कमेन्टलाई राम्रोसँग ल्याएको छु न्युबोधाचार्य दाइले, अनि त्यसै गरी कालीप्रसाद दाई, अनि त्यसै गरी इन्दिरा जोशी दिदी, उहाँले राम्रो कमेन्ट दिनुभएको थियो, मेरो आफ्नै मिस्टेक थियो त्यहाँनिर चाहिँ गाउँदा गाउँदै चाहिँ स्केल फ्ल्याट भइदियो। अब फ्ल्याटै भइसक्यो त लिने कुरै भएन, तर उहाँहरूको कमेन्टलाई मैले राम्रोसँग ल्याएको छु।
कुन गीत गाउनुभएको थियो?
मैले डर फिल्मको राजपाललाई दाइले गाउनुभएको गीत गाएको थिएँ, चन्दन तिम्रो बदन भन्ने गाएको थिएँ। रिसाउमादेखि मलाई दोषी बनाऊ, मेरो मायालाई चाहे तिमी कुल्चेर जाऊ, तिमीले आँखा तरे पनि तिरस्कार गरे नि, तिमी जे गर जसो गर मलाई मन पर्छ, मलाई मन पर्छ। चन्दन तिम्रो बदनको मग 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 गर्छ, मलाई मन पर्छ, मलाई मन पर्छ, मलाई मन पर्छ। Thank you. मैले गीत गाएको थिएँ।
एकदमै स्वरको धनी हुनुहुन्छ होइन। तपाईँले आफ्नो गीत पनि रेकर्ड गर्नुभएको छ है, दुईवटा होइन?
हजुर हजुर गरेको छु।
तपाईँको पछिल्लो समयमा रेकर्ड गर्नुभएको गीत कुन हो खास?
पछिल्लो समयमा रेकर्ड भएको त्यही रुवाई तिमीले नै हो, अघि मैले गाइसकेँ। हजुर।
अर्को कुनै?
अर्को हुनेवाला चाहिँ अब छ, अब एकजना हाम्रो साथी, मेरै साथी रामकृष्ण थापा, उहाँले सङ्गीत गर्नुभएको एउटा छ थियो त्यो होइन, हाम्रो मेरो आदरणीय दाई रामकृष्ण मोहरा दाई, उहाँको शब्द थियो। आफ्नो भन्न लाज लागे साइनो मेटाइदेऊ, आफ्नो भन्न लाज लागे साइनो मेटाइदेऊ, पराई बनी बाँच्नु भन्दा गला रेटाइदेऊ। यो चाहिँ अब यसको सबै काम भइसकेको छ, अब रेकर्ड मात्रै हुन बाँकी छ।
ए, यो रेकर्ड हुनु बाँकी छ। अगाडिको चाहिँ रेकर्ड भइसक्यो तर आउनु बाँकी छैन। दुईवटा जे होस् वेटिङमा छ।
हजुर हजुर,
ल, पक्कै पनि तपाईँको यो गीतले तपाईँको शिखर चुमोस्, बेस्ट अफ लक छ होइन, सफलताको शुभकामना। थोरै फेरि यतातिर आउनु लाग्यो, तपाईँको अर्को प्रस्तुति फेरि सुन्नु मन लाग्यो दर्शकहरूको लागि पनि।
त्यति त अब मिलिरहेको छैन।
मलाई पनि दोहोरी गायिका हुनुहुन्छ, दोहोरी नै सुनौँ न नभए,
दोहोरी नै म कोसिस चाहिँ गर्छु। कुन चाहिँ गीत छ एकदमै नमिलेको बेलामा भइदियो कि है, आवाज नमिलेको बेलामा म थोरै चाहिँ प्रयास चाहिँ गर्छु।
प्रयास गर्ने त हो नि।
कति दिन लाग्यो माया पाउनलाई लाउनलाई नसोधा, एकैछिनमा फाट्यो माया जुनीभरिलाई। कति दिन लाग्यो माया पाउनलाई लाउनलाई नसोधा, एकैछिनमा फाट्यो माया जुनीभरिलाई। एकैछिनमा फाट्यो माया जुनीभरिलाई। धन्यवाद।
तपाईँको नि एकदमै राम्रो स्वर छ होइन। तपाईँ पक्कै पनि तपाईँको यो स्वरले, तपाईँको यो खुबीले, तपाईँको यो क्वालिटीले पक्कै पनि तपाईँ निरन्तरता दिनुभयो भने पक्कै पनि अगाडि बढ्नुहुनेछ है। तपाईँलाई पनि शुभकामना दिन चाहन्छु। तपाईँले आफ्नो कुनै अहिले केही तयारी गर्नुभएको छ?
अहिलेलाई खासै त्यस्तो छैन, अब एउटा गरिहालेँ, अब अलि बिस्तारै बिस्तारै अहिले आफ्नै पर्सनल अब समस्याहरू पनि छन्, अब घरायसी कुराहरू पनि हुन्छन् होइन, त्यो कारणले गर्दाखेरि अलिकति पछि वैशाख जेठतिर चाहिँ कोसिस गरिरहेको छु।
जे सोच बनाउनु भएको छ।
सोचै छ।
अब म संयुक्त रूपमा सोध्न चाहन्छु केही कुराहरू। तपाईँहरू चिनजान हो कि या के हो?
म उहाँलाई चिन्छु,
कति हो चिन्नुभयो?
चिनेको झन्डै भइसक्यो होला 1-1.5 वर्ष जति।
राम्रो गाउने मान्छे आज तपाईँले सँगै भेटाउनु भयो, यसरी क्लोज चाहिँ भएको थिएन त्यति साह्रो होइन। एकदम राम्रो। मलाई चाहिँ नेपाली लोकगीत चाहिँ साह्रै एकदम मनपर्ने, एकदम लोकदोहोरी गीतहरू साह्रै मनपर्छ मलाई, चाहे पश्चिमी होस् चाहे चाहिँ भनौँ न काठे होस्, सबै खालको गीतहरू एकदम मनपर्छ। नेपाली गीत सङ्गीत चाहिँ हाम्रो रगत हो, अत्याधिक एकदम मनपर्छ। एकदम राम्रो गायिकासँग चाहिँ तपाईँले चाहिँ भेटाउनु भयो, सायद तपाईँले मलाई सरप्राइज दिनुभयो हो कि, एकदम खुसी लाग्यो।
मैले चाहिँ हजुरको इन्टरभ्यू लिने कुरा थियो, उहाँको पनि थियो, एकैचोटि भेट्या भएर चाहिँ सँगै लिउँ भन्ने कुरा भएर लिएको होइन।
एकदम एकदम आवाज एकदम राम्रो लाग्यो उहाँको है, एकदम मिठो गीत गाउनु हुँदो रहेछ, एकदम एकदम मनपर्दो आवाज छ।
तपाईँलाई कस्तो लाग्यो उहाँको?
मलाई उहाँको मनपर्छ, मन पर्यो है। खासै अब त्यति अब भेटघाट यता त्यता त हुँदैन थियो, अब धेरै नै भयो चिनेको त, तर राम्रो लाग्छ। उहाँको एकदम मिठो स्वर छ, जहिले भनिरहेको हुन्छु मैले, एकदम राम्रो गाउनुहुन्छ, राम्रो छ।
तपाईँलाई सङ्गीत क्षेत्रमा मनपर्ने 5जना व्यक्ति भन्नुपर्दा को भन्नुहुन्छ? सङ्गीत क्षेत्रमा जसले चाहिँ तपाईँलाई हेल्प गरिरहनु भएको छ होइन, सङ्गीतकार या गायक जो भने 5जना तपाईँलाई जसले चाहिँ हेल्प गरिरहेको छ यो क्षेत्रमा चाहिँ अलिकति अगाडि बढ्नको लागि चाहिँ तपाईँलाई चाहिँ अलिकति पुस गरिरहनु भएको छ, को लाग्छ
सङ्गीतकार या गायक? ए अब दसैँजना पुग्छ क्या फेरि?
आफूलाई लाग्ने 5जना?
मलाई हेल्प गर्ने त श्यामकृष्ण नेपाली, जसको प्रेरणाले गर्दाखेरि म यो गीत सङ्गीतमा चाहिँ लाग्न चाहिँ भएको हो होइन। श्यामकृष्ण नेपाली दाई, अनि त्यसै गरी विकेश बोहरा दाई, अनि त्यहाँबाट त्यसै गरी जीवमणि लुइटेल, अनि त्यसै गरी अब राज चामलिङ, अनि डम्बर हिन्माङ।
यो क्षेत्रमा लाग्नको लागि, यो क्षेत्रमा तपाईँलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ एकदमै सहयोग गर्नुभएको छ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हजुर हजुर, एकदम एकदम सही गर्नु, एकदम उहाँहरूलाई चाहिँ म एकदम हृदयदेखि नै एकदम मिस गर्छु म एकदम।
तपाईँको
त्यस्तो भनेर खासै त हेल्प गर्ने त खासै मसँग त त्यस्तो छैन होइन। मैले भनिहालेँ म दोहोरी साँझमा आएको सुरुमा, त्यही पनि मलाई एम्बराल दाइले चाहिँ त्यहाँ उहाँको साथीको दोहोरी रहेछ, त्यो भएको भएर उहाँले चाहिँ चिनाइदिनु भएको हो। उहाँ पनि राम्रो गायक हुनुहुन्छ, उहाँ पनि राम्रो लाग्छ उहाँ हुनुभयो। अनि त्यसै गरी अन्जु पन्त मनपर्छ, मनपर्नेमा चाहिँ बेस्ट। अनि लोकदोहोरीहरूमा चाहिँ विष्णु माझी अनि देवी घरती मगर, नामै आएन अरू त, पशुपति शर्मा मनपर्छ, राम्रो राम्रो गायक गाउनुहुन्छ।
ठिकै छ। तपाईँ अहिले पनि दोहोरीमा गरिरहनु भएको छ के छ?
मैले गरिरहेको छु कन्टिन्यू स्वर सम्राट चाबेलमा स्वर सम्राट, किनकि मैले स्टेज चढेँ कि त्यहीँ हो।
कुनमा गर्नुभएको छ? चाबेलमा है।
यसरी म सानैदेखि गाउने भए पनि गाउन गाउँथेँ, कोसिस चाहिँ गर्थेँ होइन। अनि धेरैजना आमाहरूले पहिला गाउनु भन्नुहुन्थ्यो, म गाउँथेँ, आमाहरू रुनु पनि हुन्थ्यो होइन। तर यसरी म कलाकार बन्छु भन्ने चाहिँ सोच थिएन। तर त्यहाँ आइसके पछाडि चाहिँ मलाई फिल भयो कि गाउनु पर्ने रहेछ सोच, आमाको सपना पनि एउटा पुरा हुँदैछ। आमाले अहिले पनि भन्नुहुन्छ गाउन चाहिँ छोड्नु हुँदैन, गाउनु भन्नुहुन्छ। मेरो आमाले पनि पहिला पहिला गाउनुहुन्थ्यो अरे, तर अहिलेको जस्तो समय भएको भए त कलाकार बन्नुहुन्थ्यो होला। त्यसैले आमाको सपना मैले पुरा गर्न खोजिरहेको, तर खुसी लागिरहेछ, दोहोरीमा कन्टिन्यू नै गरिरहेको छु, राम्रै नै भइरहेछ।
अन्तमा के भन्न चाहनुहुन्छ जसले चाहिँ हाम्रो यो प्रोग्रामलाई हेरेर बसिरहनु भएको छ, दर्शकहरू सम्पूर्ण हेरिरहनु भएको छ होइन, अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि अथवा हाम्रो यो प्रोग्रामको लागि?
एकदम धेरै खुसी लाग्यो। त्यति धेरै म मिडिया फेस चाहिँ होइन, यो फर्स्ट या सेकेन्ड होला। हजुरले यसरी इन्टरभ्यूमा बोलाइदिनु भयो, विशेष गरी त आभारी छु हजुरप्रति, एकदम खुसी पनि लाग्यो। अनि चन्द्र फिल्म्स प्राली हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला, अनि राम्रो नराम्रो कमेन्टहरू गरिदिन सक्नुहुन्छ। हामी त्यसबाटै फेरि आफ्नो गल्तीहरूलाई स्वीकार्ने हो होइन। अनि लाइक अनि कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हजुर के भन्न चाहनुहुन्छ?
चन्द्र फिल्म मिडियामा चाहिँ जसले हेरिरहनु भएको छ उहाँहरू सबैलाई म चाहिँ के भन्छु भने नेपाली कलाकार चाहे जुनसुकै विधाका हुन् एकदमै माया गरिदिनु होला, म यही भन्न चाहन्छु।
यहाँसम्म आइदिनु भयो मेरो रिक्वेस्टलाई मानेर होइन, मनकुमारजी, रूपाजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। फेरि पनि हामी अर्को बसाइमा अर्को अतिथिलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।